यो मनोहरा कागेश्वरी मन्दिर भन्ने ठाउँ रहेछ। हामी यता आएछौँ आज। यो कहिले कता पुग्छ, कहिले कता पुग्छ। यो रिसोर्टहरू पनि रहेछ यहाँ डाँडाको टुप्पामा, पुरै माथि। हामी 15-16 किलोमिटर माथि आइसक्यो डाँडातिर। यहाँबाट अब कता हो कता यो अब कुन गाउँ हो। यो हामी कागेश्वरी मन्दिर भन्ने ठाउँ पुग्यो। यस्तो छ मन्दिर जाने बाटो। यो काठमाडौँ सब देख्दो रहेछ यहाँबाट। कहाँनिर हो यो? थली सली जस्तो छ, थली हुँदै आउने रहेछ। बौद्धको गुम्बा पनि देखाएको जस्तो छ। यहाँ यस्तो राम्रो रिसोर्टहरू पनि रहेछ। के हो यो, स्विमिङ पुल हो कि होटेल हो? यहाँ एउटा होटेल स्विमिङ पुल जस्तो पनि रहेछ। यहाँको स्थानीय बासिन्दालाई सोद्धा यो के पत्ता लाग्यो भने हामीले यो चाहिँ हाम्रो मेलम्ची खानेपानीको अफिस रहेछ। यो यहीँ अफिस भन्नाले खानेपानीको बनाएको कि यो देख्नुभयो होला नि यहाँ होइन। यो यहाँ हाम्रो स्थानीय बासिन्दा दाइ बाख्रा पाल्नु भएको रहेछ, बाख्रा चलाउँदै हुनुहुन्छ। अनि यही अब जस यहाँबाट एकदम बाटो चाहिँ यहाँ देखाएको थियो लोकेसनमा होइन, तर यहाँ बाटो रहन्छ। हामी घुमेर आयो, यताबाट आयो भए जङ्गलै जङ्गल हिँडेर आइपुग्नु पर्ने रहेछ। हामी उताबाट घुम्दै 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 आयो, जस राम्रो रहेछ। उहाँहरू चाहिँ दर्शन गरेर आउनुभएको रहेछ। र यहाँ हामीले सोध्यो भने जसलाई पनि कुनै ठाउँमा सोध्यो भने चाहिँ जो मान्छेलाई सोध्यो पनि यहीँ हो नजिकै छ, 5 मिनटमा आइपुग्छ भन्छ जसले पनि, तर आइपुग्दैन कि। मान्छेले भन्नु चाहिँ 5 मिनट 5 मिनट भन्छ होइन, तर आइ नै पुग्दैन कि। यो चाहिँ धेरै ठाउँमा जाँदाखेरि भोगेको कुरा हो। अब धेरै भयो नहिँडेको, श्वास भयो, श्वास फेर्न पर्खिन है। अहिलेसम्ममा मिलेको चाहिँ यही हो है, किन भन्दाखेरि 5 मिनटमा आइपुग्यो है, नत्र अहिलेसम्म कहिले पनि यो मिल्दैन थियो कि। जसले पनि 5 मिनट 5 मिनट भन्छ, 5 मिनटमा चाहिँ कहिले नै आइपुग्दैन। यहाँ रहेछ यो हाम्रो धारा, खानुहोस् न खानुहोस्, यो खानु भइहाल्छ नि, जङ्गलको पानी आमामा झर्ना छ क्या यहाँ त। ओहो, कागेश्वरी मन्दिर भनेको चाहिँ यहाँ रहेछ। ल आइपुग्यो, जस 5 मिनटमा भनेको हो रहेछ है, नत्र नेपालीले 5 मिनट 5 मिनट भन्छ, कहिले पनि आइपुग्दैन। यहाँ माथि खोप्चामा रहेछ, ए यहाँ कुनामा रहेछ मन्दिर, झर्ना। जान्दै यहाँ कुनामा रहेछ। ए हाम्रो दाइलाई सोधेँ मैले, भिडियो खिच्नु मिल्छ कि मिल्दैन त, उहाँले मिल्छ भन्नुभयो होइन। झरनाहरू रहेछ, कागको यो मन्दिर मूर्ति रहेछ, कागेश्वरी मनोहरा भन्दो रहेछ होइन। मनोहरा भनेको मैले उता सोचेको कि यो हाम्रो के भन्छ अरे यो कोटेश्वरदेखि माथि कि यो हाम्रो पेप्सी खोलाभन्दा माथि सोचेको, तर होइन रहेछ है, धेरै माथि रहेछ। यो हाम्रो डाँचीबाट सिधै 6 किलोमिटर जति माथि आइसकेपछि चाहिँ यस्तो रहेछ मन्दिरहरू। दामी ठाउँ रहेछ ठाउँ चाहिँ, यो एकछिन घुम्न आउनलाई चाहिँ ठिक छ। यहाँ आएर अनि हजुरहरू उहाँ पिकनिक खाने ठाउँ पनि रहेछ है। यो माथि कागको मन्दिर मूर्ति पनि छ अरे। रमाइलो रहेछ ठाउँ। माथि जानुभयो क्या उहाँहरू त। यो धर्म कर्ममा हिँड्दाखेरि मान्छेको मन सफा हुनु पऱ्यो है। फेरि यस्तो ठाउँमा आएर होइन, यदि तपाईँले कुनै मान्छेलाई दुःख दिनुहुन्छ अथवा कुनै व्यक्तिहरू हुन्छ नि समूहलाई दुःख दिनुहुन्छ भने चाहिँ यति दुःख गरेर आएर चाहिँ काम छैन। यहाँ हेर्नु, यस्तो राम्रो ठाउँ, यस्तो धर्म कर्ममा लागेर यस्तो टाढा टाढा आउनुहुन्छ होइन, आफ्नो खर्च पनि गर्नुहुन्छ, समय खर्च गर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ। लास्टमा आएर तपाईँले भनौँ न अलिकति अरूलाई दुःख दिने कष्ट दिने काम चाहिँ नगर्नु होला। किन भन्दा यति दुःख गरेर यति कष्ट गरेर यस्तो टाढा टाढा आउनुभएको छ हजुरहरू होइन। त्यही भएर अब मान्छेलाई पनि एउटा राम्रो सद्भाव राख्नुहोस्, सहयोगहरू गर्नुहोस्, त्यही हो। यो कागेश्वरी मन्दिरबाट हामी फर्किँदैछौँ, अब घर जान्छौँ होइन। घर भन्नाले अब उहाँहरूको टिप पुर्याइदिन्छौँ। जङ्गलको बिचमा रहेछ, एकदम राम्रो शान्त वातावरणमा रहेछ है। धेरै कि टाढा पनि होइन, पशुपतिबाट 15 किलोमिटर भनेको थियो, तर त्यो देखाएको बाटो चाहिँ थिएन होइन। 18 किलोमिटर होला सायद, 18 किलोमिटर होला। त्यही हो, यस्तो राम्रो बस्ने ठाउँ छ, जङ्गल छ, बाटो यही भयो। अब हामी फर्किँदैछौँ। यो कागेश्वरी मन्दिर भन्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँमा रहेछ।
मन्दिरहरू चाहिँ प्रायः यो खोप्चा खोप्चामा हुँदो रहेछ, पहाडको कुना कुनामा हुन्छ नि, डाँडाको कुना कुनामा हुँदो रहेछ। यहाँ पनि यो डाँडा कुनामा रहेछ होइन। ठाउँ चाहिँ एकदम राम्रो छ। काठमाडौँभन्दा पशुपति मन्दिरबाट 15 किलोमिटर देखाएको थियो, ऊ त्यहाँ तलको बाटो देखाएको थियो, त्यो बाटो रहेनछ होइन। घुमेर आउँदा मेरो विचारमा 18 किलोमिटर जति पऱ्यो होला हामी होइन। त्यही हो, अब मन्दिर राम्रो छ। तपाईँहरू पनि घुम्न आयो भने चाहिँ यो ठाउँ घुम्न आउनुलाई ठिकै रहेछ, नजिक पनि राम्रो पनि। पिकनिक खाने ठाउँ चाहिँ यहाँ माथि छ अरे, कागको ठुलो मूर्ति छ अरे होइन यहाँ माथि। अब कुनै दिन फेरि आयो भने जाउँला त्यहाँ माथि। गाडीमा 5 मिनट लाग्छ भनेको छ होइन, हिँड्यो भने आधी घन्टा भनेको छ। पिकनिक खाएर बस्ने ठाउँहरू छ अरे कि त्यहाँ। त्यही हो। यो हाम्रो सिधा बाटोबाट देख्न सक्छौँ यो पुरा काठमाडौँको सिनहरू। यो हाम्रो काठमाडौँ आजभोलि एकदम फोहोर भएको छ है, एकदम। यो हेर्नु न, खुला आकाशै देखाएको छैन हेर्नु त, कस्तो मधुरो देखाएको छ, सबै धुलो फोहोरहरू जस्तो लागिरहेको छ मलाई यो एकदमै कि आकाश देख्नुपर्छ। ल हेर्नु, कहीँ कहीँ हो कि होइन, निलो आकाश अलिअलि खुलेको छ होइन, 2-4 दिन भयो खुलेको, अन्त पुरै फोहोर जस्तो कि हेर्नु न धुलो आमामा। त्यहाँ हेर्नु त के देखाएको छ। पहिला पहिला कति सफा हुन्थ्यो होइन, पुरा उहाँबाट त्यो उतापट्टिको त्यो आकाशै देखिन्थ्यो, अहिले खै धुलै धुलो धुलै धुलो छ। काठमाडौँ सबै फोहोर बनाएर बिगारिदियो, कसले बिगाऱ्यो बिगाऱ्यो, कुन चाहिँको आँखा लागेको जस्तो छ हाम्रो काठमाडौँलाई। हाम्रो काठमाडौँ होइन, नेपाललाई नै। त्यो अघि हामीलाई गुगल म्यापले पो त्यो बाटो देखाएको थियो, त्यो बाटो रहेनछ होइन। सर घुमेर यताबाट आइयो, जस राम्रो रहेछ। तपाईँहरू पनि सोध्दै सोध्दै आउनु कि यस्तो ठाउँमा हिँड्दाखेरि टाढा टाढा, नभए यसरी घुमाइदिन्छ है जहाँ पाए त्यहीँ। हामी कागेश्वरी मन्दिरबाट फेरि हामी बङ्गलामुखी मन्दिर जाँदैछौँ। डाँडाहरू रहेछ यहाँ, यो मेन गेट रहेछ एउटा। यो गेटबाट अलिकति यसरी गइसकेपछि चाहिँ हाम्रो यो कागेश्वरी मनोहरा मन्दिर रहेछ। मैले सोचेँ यो जडीबुटीमा होला भनेर सोचेको थियो, तर त्यहाँ होइन रहेछ। अब हाम्रो दिदीहरू चाहिँ अब फेरि यहाँ बङ्गलामुखी मन्दिर जाने भन्दै हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ लगेर छोड्छु। यहाँ हाम्रो कागेश्वरी अर्ग्यानिक होटेल एन्ड पाहुना घरमा चाहिँ खाजा खान्छु है। भोक लाग्यो लास्टै, बिहान 8 बजीतिर खाना खायो होला, 3 बज्नु लाग्यो। त्यही हो, अब के गर्ने पापी पेटलाई होइन, भात खाना नदिनु हुने रहेछ। अब एकछिन बस्नु, यहाँ चाउमिन मगाएको छ, चाउमिन खाऊँ। त्यही हो, रमाइलो रहेछ ठाउँ। यहाँ चाहिँ एकदम राम्रो होटेल रहेछ, खानाहरू राम्रो बनाउँदो रहेछ होइन। बस्नेको व्यवस्थाहरू पनि राम्रो रहेछ। बहिनीले यहाँ चाउमिन बनाउँदैछ, अब हामी चाउमिन खाँदैछौँ होइन, अब खान्छौँ। यहाँ यस्तो बस्ने ठाउँहरू, खाने ठाउँहरू एकदम राम्रो छ है। यहाँ आएर चाहिँ पस्नु होला, यो एउटा मात्र होटेल छ यहाँ चाहिँ। राम्रो ठाउँ रहेछ। यहाँनिर पछाडि उहाँको चाहिँ एउटै मात्र पसल रहेछ होइन। यस्तो हेर्नु त बस्ने ठाउँ, यहाँ बसेर चट्ट भ्यूहरू देखेर होइन, भ्यू हेरेर खाने ठाउँ। जस काठमाडौँको डाँडा डाँडामा आएर यसरी ल हेर्नुहोस् है, यहाँ बसेर चट्ट लाएर होइन, साँधेको सेकुवा खाएर चट्ट ट्वाक्क एक ट्वाक लाएर होइन, त्यो चाहिँ मैले सोचेको मात्रै होइन, खानु चाहिँ खाँदिनँ फेरि। यही हो, चट्ट आएर खाएर होइन, गर्मीमा चिसो अर्ना, त्यही हो। यो हाम्रो गाउँघरको फ्रिज र यो गाउँघरको फ्रिजलाई चाहिँ यसरी लेप लगाइदिँदो रहेछ होइन। यो लेप लगाएको भन्छ नि त यो भुइँलाई, यो लेपेको। अनि हाम्रो फ्रिजलाई पनि यसरी लेपिदिने रहेछ गाउँतिर चाहिँ।